Welcome back to my YouTube channel. जम्मालाई मेरो युट्युब च्यानलमा स्वागत छ। जम्माजना सन्चै हुनुहुन्छ होला। मैले हिजो लगाएको भ्लग पनि हेरिहाल्नुभयो होला है। उहाँ गएको, वासेरङ गएको। अनि आज चाहिँ अनि म हिजो वासेरङमा अलिअलि लडिरहेको थिएँ क्या, खुट्टामा घाउ भइरहेको थियो। अनि आज चाहिँ 12 बजीसम्म सुतिएछ क्या हिजोदेखिको होइन। राम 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 भर्खरै उठेको। अनि घरमा कोही पनि हुनुहुन्न रह, अनि पैसा छोडिदिनु भएको रह, अनि राखिदिनु भएको रह। अनि म चाहिँ दोकान जाने।
आज त मेरो त घरमा कोही पनि छैन कि। अनि हिजो वासेरङ गएदेखि आएको बेलुका हिँडाइ धेरै हिँडाइ भयो होला होइन। अनि यो लडेर पनि यस्तो खुट्टामा अलिकति घाउ भएको छ कि, अनि सुन्निरह। अनि म चाहिँ बिहान हिजोदेखिको सुतेको होइन। लगाएर पनि हिजोको भ्लग काटिवरी अनि खानासाना खाइवरी अनि सुतेको। त्यही अनि 2 बजी उठिरहेको थियो होला। 2 बजीतिर उठेपछि चाहिँ अनि एकछिन म हेरेको बसौँ अनि फेरि सुतेको। ठ्याक्कै अहिले 12 बजिरहेछ। 12 बजी उठिरहेको राम राम राम। यस्तै त अनि घरमा हेर्छु कोही पनि छैन। अनि त्यही अब अलिकति भएको पैसा थियो मसँग अलिकति, अनि घरमा पनि छोडिदिनु भएको रहेछ, कता जानुभएको रहेछ क्या पैसा छोडिवरी। अनि भोक त लाग्यो, अब पकाएर खाने छैन। अनि त्यही भएर त म दोकान गएर अब त यहाँ दोकान जाँदैछु। अनि चाउचाउ आउँछु, त्यहाँ माथि दोकान थियो कि होइन, त्यही पनि त्यहाँ बन्द रहेछ। अनि कता जानुभएको रहेछ त्यहाँको आन्टी अङ्कलहरू। अनि त्यही भएर म त्यो चोक झर्दैछु चाउचाउ लिनुलाई। एउटा त थियो, अनि भोक लागिरहेछ ओभर, अनि एउटाले के अगाइ थियो भनेर चाहिँ म दुईवटा त लिएर आउँछु नि, तिनवटा, अनि तिनवटाले चाहिँ खान्छु। त्यही पनि म मात्रै हुँदिनँ होला, भरे केटाहरू पनि आउँछ होइन। अनि भरे मम्मीहरू पनि आइपुग्नुहुन्छ, कता जानुभएको नि। अनि भोक पनि लागेको छैन खासै, तर अलिअलि अहिले त अलिअलि लाग्नु आँट्यो। 1 बज अघि 12 बजे उठिरहेको थिएँ, अनि 1 बज्न आँटिसक्यो। अनि पकाएर खाउँ कि खाना भनेको फेरि अल्छी लाग्यो क्या। अनि पैसा छोडिदिनु भएको र मसँग अलिकति के पैसा थियो, अनि त्यही भएर म त्यही दोकान चाउचाउ लिनु झर्दैछु। अनि त्यहाँ माथि त्यही दोकान बन्द रहेछ, अनि त्यही भएर थियो होइन। चोक गएर चाहिँ म चाउचाउ लिएर आउँछु ट्याक्कसँगले, अनि ल्याएर पकाएर अनि खाएर अनि आनन्दले बस्छु। अनि अलिक एकछिन खाएर अनि बेलुका कहाँ फुटबल खेल्नु जानु मन लाग्यो भने जान्छु, नभए जान्न। अनि यो त अहिले चाहिँ घाम आम्माम थेत्तेरिका, अहिले भर्खर पानी पर्दै थियो र छाता बोकेर हिँडेको, अहिले घाम लागिरहेको छ, छाता बोक्ने बित्तिकै हेत्तेरिका। हेर्नुहोस् है साथीहरू होइन, यताको धानहरू त ओभर राम्रो भएछ क्या, राम्रो राम्रो। कति दिनपछि ढौडी झरेको है, धान चाहिँ दामी हरियो कैँयाले छ। अनि आज कृष्ण जन्मदिन हो होइन। अनि हाम्रो तपाईँ कसको जोडीहरू हुनुहुन्छ, कसको जिएफहरू छ होइन, केटाकेटी लभ केटाकेटी हुनेहरूको चाहिँ तपाईँहरूको जोडी चाहिँ अर्को जन्मसम्म, अब जन्मदिनसम्म कहिले नछुटोस् भन्न सक्छु है। अनि यहाँ धान चाहिँ यस्तो हरिएको छ कि हेर्नु होला। होइन, ए, यस्तो दामी भएको छ नि, उता साइड हेर्नु होला है। अनि यो चाहिँ ढौडी गाउँ हो कि है। अनि यहाँ म त उहाँनिर पुग्नुपर्ने छ अझै। अनि यस्तो दामी भएको रहेछ कि है, आमामामा, म त हेरेर मजा लाग्दैछ। त्यही हो साथीहरू, बाबा बाबा बाबा। अनि यस्तो दामी भएको छ। यो कल चाहिँ हामी यहीबाट पनि पानी खान्छौँ, कहिले कहिले कहाँबाट खान्छौँ। अनि यस्तो दामी भएको रहेछ कि हेर्नु न, जम्मैतिर हरियो हरियो हरियो। अनि अझै म चाहिँ वहाँनिर पुग्नुपर्ने छ, उहाँ चोकनेरि, त्यहाँ पनि देखाउने छु म। अनि दोकानमा त देखाउँदिनँ। पानी पनि रहेछ है, दामी दामी रहेछ। धान चाहिँ ओभर हरियो छ है, दामी रहेछ क्या त्यो। हाम्रो त अस्ति भर्खर रोपेको होला त्यो घर पछाडिको, ओभर रातै छ क्या होइन। अनि त्यही भएर होला है, यो चाहिँ धेरै हरियो छ क्या धान चाहिँ। अनि ल सो साथीहरू, अहिले चाहिँ दोकानबाट आउँदाखेरि फर्क्यौँ होइन। यहाँ चोकको अलिअलि ब्याक क्यामेराबाट देखाइदिन्छु चोक भनेर होइन। ल।
ए साथीहरू, चोक चाहिँ यही हो है, यो त मेन चोक हो क्या, यो तल ढौडीको चोक हो, यो त मेन चोक एकदमसँगले दामी छ।
लाई 1 घन्टा लाग्छ है क्या यार, सानो उकालो छैन क्या यहाँ। आमामा, यहाँ हेर्नु ल, यहाँदेखिको उकालो तलसम्म छ है। यो उकालो निस्किनुलाई नि मलाई अब खुट्टा दुख्न थालिसक्यो। यहाँ अलिकति हिजो मर्किरहेको थियो, त्यही भएर हो क्या साथीहरू। यस्तो तातो घाममा नि हिँडिरहेको छु है। अनि घर चाहिँ आइपुग्न आँटिसक्यो, मेरो घर त उहाँनिर छ हो। अनि तलतिर छ, यत्रो उकालो निस्किसक्यो। उहाँ त एउटा बाजे बोजू हुनुहुन्छ क्या, त्यहाँ शीतल दाबिराख्नु भएको छ।
सो साथीहरू, म त घर आइसकेँ। घर आएर त ट्याम्मै बसिरहेको छु। अनि एकछिन पार्टीमा बसेँ तल, अनि एकछिन हावा खाँदै बसेँ। अनि अहिले त यहाँ आएर ट्याक्क घरमा बसिरहेको छु म। अनि अब त म खानुपर्ने हुन्छ पकाइवरी, अनि अल्छी पनि लागिरहेछ, त्यही पनि खान्छु, भए काँचै खान्छु भए पकाएर खान्छु होइन, अल्छी लागेको छ त्यही पनि खान्छु होला। अनि यस्तो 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 आँखै रातै रातो भइरहेको क्या, यो के भएर पनि हिजो धेरै पौडी खेल्यो होला क्या, पानी पनि आयो उताबाट ठुलो आयो, अनि बाढी पनि आयो, झन्डै मोबाइलहरू लुगाहरू बगाएर त आम्मामा झन्डै मऱ्यो, आफू पनि लडिएर बगाएर झन्डै बगायो, हुल्लल्ल पारेर बगायो क्या आम्मामा, सानो गिदी भएको होइन हिजो त। अनि धन्न आएर रामपुरमा बल्ल बल्ल आइपुग्यो। अनि भोकले मर्ने बेला हुँदै खाजा पनि नलिगएको, भात सात खायो अरे। अनि पैसा थियो, अनि बजारमा आएर 300-400को त चटपटे खाइयो तिनजनाले। अनि झन् ढुक्क भयो। अनि म त घर आएको, अनि केटाहरू पनि उता गए, अनि थुप्रो गएको थियौँ, अघि पछि अघि पछि हुँदै हुँदै गएको थियौँ कि हामी। अनि त्यही हो साथीहरू। अनि अब त म पकाएर खान्छु ल। सो साथीहरू, मैले त पकाएर पनि खाइसकेँ। अनि हेर्नु है, एकदमसँगले त खाइसकेर पनि बसिरहेको छु। अनि म त भुइँतिर डुल्दै डुल्दै अब यसो अलिअलि भोक, अब है अलिअलि भोक लागिरहेको थियो, अहिले चाहिँ भोकै लागेको छैन, त्यही भएर अलिकति डुलिहिँड्नु मन लाग्दैछ। अनि एकदमसँगले चाहिँ अनि अब म त घर घुमी घुमी भ्लग बनाउँछु अनि टुङ्ग्याउँछु भ्लग है। सो साथीहरू, मेरो कपाल पनि हल्का काटेको, पछाडि पछाडिको छोट्याइदिएको होइन, अगाडिको त हल्का हल्का अलिअलि मात्रै छोट्याएको छु। त्यही पनि हेर्नु पछाडिको धान हेर्नु न, उहाँ तलको धान र यहाँको धान हाम्रो यस्तो छ कि थेत्तेरिका। अनि अहिले त घर आएपछि त फेरि पानी पर्न खोज्दैछ क्या अलि हल्का हल्का। अनि हाम्रो पछाडिको यो तपाईँहरूले देखिरहनु भएको छ यो धान, यो धान त यस्तो पहेँलो छ कि उहाँ तलको त कति हरियो थियो, दामी थियो। अनि हेर्नु है छैन है। अनि यस्तै हो साथीहरू। अनि उहाँ घर पुगेपछि त्यही उहाँ तलतिर जाँदाखेरि चाहिँ पानी परेन, यता आउँदाखेरि चाहिँ घर आएर बस्दाखेरि चाहिँ फेरि पानी पऱ्यो। अनि पानी पर्न आँटिरहेको क्या, अनि त्यही भएर हतार हतार भ्लगहरू छुट्याउनु पऱ्यो भनेर चाहिँ बसिरहेको छु। अनि भ्लग बरु टुङ्ग्याएर अनि बनाएर राखिराख, अनि भरे भोलि भरे लगाउँछु। म जहिले पनि त्यसरी नै गर्छु, छिटै बनाउँछु अनि बनाएर राखिराख्छु। अनि पोस्ट गर्ने बेलामा अनि बेलुका 6 बजे 7 बजीतिर पोस्ट गरिदिन्छु। अनि आधी घन्टामा, अनि आधी घन्टा त्यही 10-20 मिनटमा भइहाल्छ, पोस्ट भइहाल्छ। अनि टिकटकतिर लगाउँछु। अनि फेरि यो भ्लगहरू डिलिट हानिदिन्छु टिकटकतिर लगाइसकेर। अनि फेसबुकतिर घरि घरि लगाउँछु। यताको दृश्यहरू खतरा छ फेरि। अनि त्यही हो साथीहरू होइन। अनि त्यसरी नै गर्छु म त। कति यो भ्लग चाहिँ को कुनमा लगाउँछु भने त के केमा लगाउँछु भने चाहिँ टिकटक अनि एउटा युट्युब छ, अनि घरिघरि फेसबुकमा पनि लगाउँछु होइन। अनि त्यही हो साथीहरू। अनि हाम्रो चाहिँ भोलि पनि स्कुल छुट्टी छ। भोलि छुट्टी भन्ने शब्द कति राम्रो छ है साथीहरू, छुट्टी भन्ने शब्द। ल, मेरो त्यो युट्युब च्यानलमा जम्मैलाई बाई बाई।